नमस्कार, स्वागत छ बुटवल टुडे अनलाइन टिभीको कार्यक्रम पत्र पत्रिकामा। म गीता। आज मिति 2082 भाद्र 18 गतेका लागि बुटवलबाट प्रकाशित राष्ट्रिय तथा स्थानीय पत्र पत्रिकाहरूका प्रमुख समाचार, विचार र सम्पादकीय सहित प्रस्तुत भएकी छु। आजका पत्र पत्रिकाहरूमा बुटवल टुडे राष्ट्रिय दैनिक, मेचीकाली राष्ट्रिय दैनिक, दैनिक पत्र राष्ट्रिय दैनिक, दैनिक लुम्बिनी। सुरुवात गरौँ आजका पत्र पत्रिकाका मुख्य खबरहरूको शीर्षकबाट। लाहुरे गाउँमै गोर्खा ग्यालरी, नन्दन तालले पायो संघीय सरकारको 3 करोड, जिरो ल्याप्रेसी सरकारलाई सकस, निजामती विधेयक राष्ट्रिय सभाबाट पारित, श्रीमतीको हत्या गरेर भान्सामै गाडे शव, अदालतले गरियो 3 जनालाई मृतक घोषणा, पूर्व एसपीलाई कारबाही गरेसँगै कपिलवस्तु काङ्ग्रेसमा लफडा, पार्टी कार्यालयमा तोडफोड र तालाबन्दी, लुम्बिनी प्रदेशमा जापानी इन्सेफ्लाइटिसबाट 10 जनाको मृत्यु लगायतका विभिन्न पत्रपत्रिकाहरूको पहिलो पृष्ठमा छापिएका छन् भने सबैभन्दा पहिलो बुटवल टुडेमा छापिएको लाहुरे गाउँमा गोर्खा ग्यालरी शीर्षकमा शुभ समाचार। लाहुरे गाउँको रूपमा परिचित भार्से गाउँ आफ्नैमा पनि एक पुरानो र ऐतिहासिक महत्त्व बोकेको ठाउँ हो। त्यही भार्से गाउँ प्राकृतिक, सांस्कृतिक र पर्यटकीय हिसाबले पनि यत्तिकै सुन्दर र रमणीय छ। यहाँ जिल्लामै सबैभन्दा धेरै मगरहरूको बस्ती रहेको छ। जिल्लाको सत्यवती गाउँपालिका 8मा अवस्थित लाहुरे गाउँको रूपमा चिनिने भार्से पछिल्लो समय भिन्नै अध्ययन केन्द्रको रूपमा विकसित हुन थालेको छ। भार्सेलाई जन्मथलो बनाएर लेफ्टिनेन्ट कुलबहादुर बुढाथोकीले फार्सेमा गोर्खा ग्यालरी स्थापना गरेका हुन्। उनले आफ्नो लगानीमा निर्माण गरेर प्रथम र दोस्रो विश्वयुद्ध लडेका योद्धाहरूको सम्मान गर्दै ती लाहुरेहरूका तस्बिर समेटेर गोर्खा ग्यालरी स्थापना गरे। गोर्खा ग्यालरीमा तिनै लाहुरेको वीरताको कथा र गाथाले भरिएका ऐतिहासिक तस्बिरहरू राखिएको छ। उक्त ग्यालरी यतिबेला अनुसन्धानकर्ताहरूका लागि अध्ययन केन्द्रको रूपमा विकसित हुन थालेको छ। प्रथम र दोस्रो विश्वयुद्ध लडेका तिनै लाहुरेहरूको इतिहासलाई जीवन्त राख्नका लागि भार्सेमा कुलबहादुर बुढाथोकीले पहल र सहयोगमा ग्यालरी निर्माण गरिएको हो भनेर समाचार छापिएको छ। त्यस्तै अर्कै समाचार रहेको छ, जिरो ल्याप्रोसी सरकारलाई सोधै सकस। स्वस्तिक श्रेष्ठ बुटवलबाट लेखिएको समाचार। नेपालबाट कुष्ठरोग उन्मूलन घोषणा भएको 16 वर्ष बितिसक्दा पनि नयाँ कुष्ठरोगी भेटिँदै आएका छन्। देशभर 2472 जना नयाँ बिरामी भेटिएमा लुम्बिनी प्रदेशमा 617 जना नयाँ बिरामी भेटिएको छ, जुन कुल जनसङ्ख्याको 25% हुन आउँछ। लुम्बिनी दोस्रो धेरै बिरामी फेला पर्ने प्रदेश बनेको छ। मधेस प्रदेशमा पहिलो नम्बरमा रहेको छ। मधेस प्रदेशमा 875 जना नयाँ बिरामी भेटिएका छन्। कुष्ठरोगप्रति रहेको अन्धविश्वास, खुल्ला सिमाना, बिरामीको औषधिको पूर्ण समय सेवन नगर्ने जस्ता कारण निवारणको घोषणाको दशकपछि पनि बिरामी भेटिने क्रम रहेको जिल्ला स्वास्थ्य कार्यालय रूपन्देहीको स्वास्थ्य प्रशासक उमादेवी थापाको दावी छ। रूपन्देहीका केही पालिकाहरूमा प्रत्येक वर्ष नयाँ रोगी भेटिने क्रम बढी देखिएको छ। उपचार निशुल्क र रोगीको सम्पर्क आएकोले एक जोड औषधि खुवाएमा रोग लाग्दैन, तर पनि रूपन्देहीमा रोगीको संख्या अझ बढ्दो क्रम रहेको उनले भनिन्। अन्य क्षेत्रमा र स्वास्थ्यमा रूपन्देही पछि रहेको उनले स्वीकार्दै लुम्बिनी प्रदेश त्यसकै दोस्रो बढी संख्या हुनुमा रूपन्देहीको भूमिका रहेको उनले बताइन्। उन्मूलनको घोषणा हुँदा यो सरकारको प्राथमिकतामा नपरेको, बजेट कम रहेको, बिरामीलाई नदेखिने ठाउँमा हुने, नदुख्ने र समस्या नदेखिने हुँदा धेरैलाई सर्ने सम्भावना रहेको तथा समुदायमा अझै पनि प्राप्ति हो भन्ने अन्धविश्वासका चुनौतीहरूका रूपमा रहेको उनले बताइन् भनेर समाचार छापिएको छ। त्यस्तै अर्को छ बुटवल टुडेमै, नन्दनतालले पायो सङ्घीय सरकारको 3 करोड भन्ने शीर्षकमा बेचु गौडले लेखिएको समाचार छ। जिल्लाको पलिनन्दन 6 स्थित प्राचीन नन्दन नगर र नन्दन तालको व्यवस्थापन गरी पर्यटकीय गन्तव्य बनाउनमा निजी क्षेत्रले पनि चासो बढाएको छ। जिल्लाका विभिन्न पर्यटकीय क्षेत्रको विकास गरी आर्थिक क्षेत्रको रूपमा रूपान्तरण गर्ने उद्देश्यले निजी क्षेत्रका प्रतिनिधित्व गर्ने संस्था उद्योग वाणिज्य सङ्घले उक्त स्थानको भ्रमण गर्दै सरोकारवालासँग छलफलका लागि गृह कार्य अगाडि बढाएको हो। 100 बिघा क्षेत्रफलमा फैलिएको प्राचीन नन्दन तालसँगै जोडिएको बौद्धकालीन प्राचीन नन्दन नगरलाई पर्यटकीय गन्तव्य बनाउन ठूलो सम्भावना बोकेको सङ्घका अध्यक्ष ओम प्रकाश अग्रहरीले बताए। यसले विकासले मात्रै हजारौंको रोजगारी सिर्जना हुन्छ भने यसले हाम्रो जिल्लाको गौरव बढाउँछ। विश्व सम्पदामा जान सक्ने सम्भावना बोकेको यो स्थल हो, उनले थपे। तर यसका लागि स्थानीयदेखि जिल्ला, प्रदेश सरकार र सङ्घीय सरकारले काम गर्नुपर्ने आवश्यकता रहेको देखिएको छ। गत वर्ष उक्त स्थानको विकासका लागि गाउँपालिकाले जिल्ला स्थित सरकारवाला निकाय तथा जनप्रतिनिधिसँग विस्तृत परियोजना प्रतिवेदन प्रस्तुत गर्दै छलफल गराएको थियो। सो कार्यक्रम गरिएको प्रतिवेदन अनुसार नै यस क्षेत्रका सङ्घीय सांसद, प्रतिनिधि सभा सदस्य, सांसद तथा पूर्व कानुन मन्त्री ध्रुव बहादुर प्रधानको पहलमा 3 करोड बजेट समेत सङ्घीय सरकारले विनियोजन गरेको छ। ती रकम खर्चेर यस क्षेत्रको विकासमा सबै दल र संस्थामा सहकार्य गरेर अगाडि बढ्नुपर्ने आवश्यकता समेत उनले औलाएका थिए। त्यस्तै अर्को पत्रिका रहेको छ दैनिक पत्र राष्ट्रिय दैनिक। पढ्न अल्छी लागेका विद्यार्थीको आफै अपहरणमा परेको नौटंकी भन्ने शीर्षकमा रामप्रसाद आचार्यले रूपन्देहीबाट लेखेको समाचार रहेको छ। गुल्मीको मदाने 6 कङ्के देउरालीबाट मंगलबार पृथ्वी मावि फुरकोटमा पढ्न जाँदै गरेका विद्यार्थीहरू अपहरणको समाचार बाहिर आएपछि जिल्लाभर सनसनी फैलियो। विद्यालय जाँदै गरेको 8 जनाको समूहमा कङ्के देउरालीमा जम्मा भएका 4 अपरिचित समूहले हामी तिमीहरूलाई लैजान्छौँ भनेर डर देखाएपछि विद्यार्थीहरू भागाभाग भएको हल्ला फैलियो। केही रुन थाले त कोही भाग्न थाले। यस्तो सूचना सुनेपछि आफूहरूको होस उडेको विद्यार्थीहरूको भनाइ छ। यस्तो त्रास सुनेपछि सोही समूहमा रहेका कक्षा 7 मा पढ्ने दीपक थापा नजिकै मन्दिरमा गएर लुके, तर सँगैका साथीहरूलाई उनले त्यही छाडेर देखाउने समूहलाई लगेको त्रास भयो। भनभने घर भएका थापाले अपहरणमा परेको सूचना आएपछि नजिकै पुरकोट दहको प्रहरी र जिल्लाबाट पनि ठूलो प्रहरी तथा स्थानीय उनको खोजबिनामा लामो समय जुटे। प्रमुख जिल्ला अधिकारी विष्णुप्रसाद कोइरालाले सानो गलत सूचनाले सबैतिर अनावश्यक हल्ला फैलिएको र ती विद्यार्थीहरू नजिकैको मन्दिरमा लुकेर बसेको अवस्थामा भेटिएको बताए। विद्यालय जाँदै गरेका विद्यार्थीलाई बाटोमा बसेका कसैले जिस्काएको नाटक गरियो। उनीहरू चिच्चाएका रहेछन्। ती विद्यार्थीहरू एक नजिकैको मन्दिरमा लुकेर बसेका रहेछन्। अरू उनी हराएको भन्दै सबै चिच्चाए। यस्तो संवेदनशील विषयमा गलत समाचार फैलाएर लामो समय प्रशासनलाई तनाव भयो। विद्यार्थी तथा अभिभावकमा अनावश्यक त्रास सिर्जना भयो। उनले भने यस्तो विषयमा गलत काम गर्नेहरूबाट सचेत हुनुपर्दछ, सूचनामा पनि सजग हुनुपर्दछ। ती बच्चा नजिकैको मन्दिरमा लुकेका रहेछन्, हामी सारा शक्ति लगाएर जङ्गलभर खोज्न हिँड्नु पर्यो भनेर समाचार छापिएको छ। त्यस्तै अर्को रहेको छ दैनिक लुम्बिनी प्रतिनिधिहरूको सुविधामा एक वर्षमै 1 करोडको खर्च, लव कुमार अधिकारी प्युठानबाट लेखिएको समाचार रहेको छ। प्युठानको स्वर्गद्वारी नगरपालिकाका पदाधिकारीहरूको सुविधामा एक वर्षमा 98,37,000 रुपियाँ खर्च भएको छ। जनप्रतिनिधिहरूले नगरवासीको सेवामा निस्वार्थ खटिएको भ्रमण गर्ने गरे पनि उनीहरूले करिब एक दर्जन शीर्षकमा सुविधा बापत रकम बुझाइने गरेका छन्। आर्थिक वर्ष 2079-80 जनप्रतिनिधिले मात्र बैठक भत्ता 27,17,256 रहेको थियो भने आर्थिक वर्ष 2080-81 29,17,430 देखिएको छ, जुन खर्च बढ्दो क्रम देखिएको छ। यस्तो सुविधाले प्रदेश सरकारको ऐन अनुसार सबै पालिकाका जनप्रतिनिधिहरूले बुझ्दै आएका छन्। आर्थिक वर्ष 2080-81 को बजेटमा कुल बजेटमध्ये आन्तरिक आयको हिस्सा 6.16% रहेको छ। पालिकाको आर्थिक वर्ष 80-81 आन्तरिक आय 2,59,85,931 रुपियाँ रहेको छ, जसमा आन्तरिक आयको हिस्सामा नगरपालिकाका पदाधिकारीहरूको सुविधामा मात्रै झन्डै 50% खर्च भएको छ। पालिकालाई प्राप्त भएको सबै अनुदान र राजस्व बाँडफाँडको रकमबाट 85.43% चालु र 86.51% पुँजीगत निर्माण खर्च भएको देखिन्छ। तर पालिकाले वार्षिक बजेट विनियोजन गर्दा चालुभन्दा पुँजीगत बजेट विनियोजनमा न्यूनता भएको हुँदा विकास निर्माणका कार्यक्रम सञ्चालनमा न्यून खर्च गरी प्रशासनिक खर्चमा बढी खर्च गरेको महालेखाको प्रतिवेदनले औलाएको छ भनेर समाचार छापिएको छ। त्यस्तै अर्को रहेको छ निजामती विधेयक राष्ट्रिय सभाबाट पारित शीर्षकमा राष्ट्रिय दैनिक मेचीकालीबाट समाचार, मेचीकाली पत्रपत्रिकामा समाचार छापिएको छ। बहुप्रतीक्षित संघीय निजामती सेवा विधेयक 2080 राष्ट्रिय सभाबाट पारित भएको छ। सभाको मंगलबार बैठकमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भगवती न्यौपानेले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त संघीय निजामती सेवा विधेयक 2080लाई पारित गरियोस् भन्ने प्रस्ताव गरेकी थिइन्। सभाध्यक्ष नारायण प्रसाद दाहालले सभाबाट प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गरे। संवैधानिक व्यवस्था अनुसार प्रतिनिधि सभाबाट सन्देश प्राप्त भएको विधेयक राष्ट्रिय सभाबाट पारित गर्नुपर्ने मंगलबार अन्तिम समय सीमा रहेको थियो। मन्त्री नेउपानेले यसअघि विधान व्यवस्थापन समितिको प्रतिवेदनसहित प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विधेयकमाथि छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गरेका थिए। उक्त प्रस्तावमाथिको छलफलमा उठेका प्रश्नको जवाब दिँदै उनले विधेयकले संघीय मर्मअनुसार कर्मचारीको व्यवस्थापन गर्ने विश्वास व्यक्त गरे। राष्ट्रिय सभाले एउटा इतिहास रचेको छ भनेर समाचार छापिएको छ। त्यस्तै अर्को रहेको छ राष्ट्रिय दैनिक मेचीकालीमै श्रीमतीको हत्या गरेर भान्सामै गाडे शव शीर्षकमा अर्घाखाँचीबाट लेखिएको समाचार छ। अर्घाखाँचीमा श्रीमतीको हत्या गरेर श्रीमानले भान्सा कोठामै शव गाडेको खुलेको छ। मान्छे हराएको सूचना पाएपछि अनुसन्धानमा खटिएको प्रहरी टोलीले हराएकी महिलाकै घरको भान्सा कोठामा गाडेको अवस्थामा शव फेला परेको छ। प्युठानको नौ बहिनी गाउँपालिका 1 स्याउलीबाङ घर भएका 36 वर्षीय किरण गुरुङ विगत 8 वर्षदेखि अर्घाखाँचीको छतदेव गाउँपालिका 4 पातले पोखरामा बस्दै आएका थिए। उनी 34 वर्षकी श्रीमती सुमित्रा कुमार गुरुङ र 9 वर्षकी छोरी सरूसँगै बस्दै आएका थिए। तर पछिल्लो केही दिनदेखि सुमित्रा भने बेपत्ता भइन्। छरछिमेकी माइती पक्षले उनलाई नदेखेपछि सुमित्रा हराएकोले खोजी गरिदिन भन्दै भदौ 16 गते प्रहरी चौकी बलकोटमा मौखिक जानकारी गराएका थिए। त्यसपछि अनुसन्धान गर्दा उनकै घरको भान्सा कोठामा गाडेको अवस्थामा सुमित्राको शव भेटिएको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीका सूचना अधिकारी प्रहरी निरीक्षक छलक प्रसाद शर्माले जानकारी दिए। अनुसन्धानकै क्रममा भदौ 12 गते बिहान 12 बजेतिर श्रीमान श्रीमतीबीच सामान्य विवाद भएको र त्यसपछि हत्या गरेको खुलेको हो। विवाद भएपछि किरणले श्रीमती सुमित्रालाई बाँसको भाटा र हँसियाले हानेर हत्या गरेको पाइएको हो। त्यसपछि कम्बलले पोको पारेर आफ्नै घरको भान्सा कोठामा खाल्डो खनेर शव गाडिएको प्रारम्भिक अनुसन्धानका क्रममा खुलेको प्रहरीले जनाएको छ भनेर समाचार छापिएको छ। त्यस्तै अर्को रहेको छ अदालतले गर्यो 3 जनालाई मृतक घोषणा शीर्षकमा हरि शर्माले लेखेको समाचार रहेको छ। नवलपरासी बर्दाघाट नगरपालिका 2 का मनबहादुर गुरुङ 30 वर्ष अघि हराए। घर परिवारले लामो समयसम्म कुर्दा समेत अत्तोपत्तो नहुँदा काजक्रिया र अन्य कानुनी प्रक्रिया अघि बढाउन समस्या भएपछि गुरुङ परिवारले जिल्ला अदालतमा निवेदन दिएका थिए। निवेदन दिएपछि अदालतले मदन बहादुरलाई मृत्युको न्यायिक घोषणा गरेको प्रमाण देखियो। त्यसैगरी 27 वर्षदेखि हराएका बर्दाघाटकै वार्ड नम्बर 1 का दिल्ली प्रसाद थारू र 14 वर्ष अघि हराएका पलिनन्दन गाउँपालिका 3 का रामनिवास पटेल पनि लामो समयसम्म परिवारको सम्पर्कमा आएनन्। उनका परिवारले पनि निवेदन दिएपछि अदालतले कानुनी प्रक्रिया पूरा गरेर दुवैजनालाई मृतकको न्यायिक घोषणा गरिदियो भनेर समाचार लेखिएको छ। त्यस्तै अर्को रहेको छ जापानिज इन्सेफ्लाइटिसबाट 23 जनाको मृत्यु शीर्षकमा समाचार लेखिएको छ। जापानिज इन्सेफ्लाइटिसको संक्रमणबाट पुस यता 23 जनाको मृत्यु भएको छ। स्वास्थ्य सेवा विभागको परिवार कल्याण महाशाखाको तथ्याङ्क अनुसार पुस यता 113 जनामा जोही संक्रमण हुँदा 23 जनाको मृत्यु भएको हो। हालसम्म 36 जिल्लामा यो संक्रमण फैलिएको छ। लुम्बिनी प्रदेशमा सबैभन्दा बढी पुष्टि भएको छ भनेर समाचार लेखिएको छ। त्यसैगरी अब भित्री पृष्ठका समाचारमा हामी सम्पादकीय र लेख प्रस्तुत गर्दैछौँ। दैनिक पत्र राष्ट्रिय दैनिकमा दुई प्रदेशबीचको सहकार्यमा 9 बुँदा शीर्षकमा सम्पादकीय तयार भएको छ। लुम्बिनी र गण्डकी प्रदेशबीच सहकार्य गरी समग्र विकासलाई अघि बढाउने भन्दै दोस्रो पटक प्रतिबद्धता व्यक्त गरिएको छ। दुई प्रदेशले एक आपसमा मिलेर धार्मिक, सांस्कृतिक तथा विकासका कार्यक्रमलाई प्रभावकारी बनाउन सक्रिय हुने जनाएका छन्। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे र लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले संयुक्त रूपमा हस्ताक्षर गरेर 9 बुँदे साझा प्रतिबद्धता सार्वजनिक गरेका हुन्। दुई प्रदेशबीचको यो प्रयास र सहकार्यको प्रतिबद्धतालाई सकारात्मक मान्नुपर्दछ। गत वर्षको पुस महिनामा पाल्पाको रानीमहलमा लुम्बिनी र गण्डकी प्रदेश मुख्यमन्त्री स्तरीय पहिलो संयुक्त बैठक बसेको थियो र त्यसैको निरन्तरता स्याङ्जा गल्याङ नगरपालिका 1 मालुङ्गाको उत्तरवाहिनीमा सम्पन्न दोस्रो समन्वयात्मक बैठक पाल्पामा भएको पहिलो बैठकमा 21 बुँदाको प्रतिबद्धता गरिएको थियो। दोस्रो बैठकमा त्यसको कार्यान्वयनको समीक्षा गर्दै थप प्रभावकारी बनाउन दुवै प्रदेशका योजना आयोगले संयुक्त रूपमा सरोकारवाला सबै पक्षको सहभागितामा 3 महिनाभित्र कार्ययोजना बनाउने सहमति भएको छ भनेर सम्पादकीय तयार भएको छ। त्यस्तै अर्को रहेको छ राष्ट्रिय दैनिक मेचीकालीमा सुस्तावासीका माग पूरा गर शीर्षकमा सम्पादकीय तयार भएको छ। सुस्ता नेपालको सिमाना बचाउन निरन्तर सङ्घर्ष गर्ने भूभाग हो, तर विडम्बना के छ भने त्यसका वास्तविक नागरिक अझैसम्म राज्यको मूल परिचय पत्र नागरिकता पाउनबाट वञ्चित छन्। दशकौंदेखि आफ्नो भूमि जोगाउन अग्रपन्थीमा उभिएका सुस्तावासीलाई सरकारको उदासीनताले नागरिक अधिकारबाट टाढा राखेको छ।
नागरिकता नभएकै कारण उनीहरू बिजुली, बैंक, सञ्चार, शिक्षा जस्ता आधारभूत सेवाबाट समेत वञ्चित रहेका छन्। सुस्तामा करिब 3500 मानिस बस्छन्, तर आधाभन्दा बढी अझै पनि नागरिकताको प्रमाणपत्र विहीन छन्। बुबा आमा दुवैको नागरिकता भएका सन्तानले मात्र नागरिकता पाएका छन् भने बाँकी पुस्ता वञ्चित छन्। सरकारी टोली आउने, बाचा गर्ने तर कार्यान्वयन नगर्ने परिपाटीले सुस्तावासी निराश रहेका छन्। सीमाना सुरक्षाको सवालमा सुस्ता पटक पटक राष्ट्रिय बहसको केन्द्रमा पर्छ। भारतीय पक्षबाट भइरहने अतिक्रमणको प्रतिरोधमा सुस्तावासी सधैँ अघि हुन्छन्, तर त्यही भूभाग बचाउन छाती थाप्ने मानिसलाई आफ्नै राज्यले मान्यता नदिनु अन्यन्त्र मात्र होइन, राष्ट्रप्रतिको उदासीनताको चरम उदाहरण हो भनेर सम्पादकीय तयार भएको छ। त्यस्तै रहेको छ दैनिक लुम्बिनीमा जलवायुको परिवर्तनले जोखिममा कृषि शीर्षकमा सम्पादकीय तयार भएको छ। जलवायु परिवर्तनले नेपालको कृषि क्षेत्रलाई सबैभन्दा बढी असर गर्ने देखिएको छ। खडेरी र बेमौसमी वर्षाले कृषि उत्पादन गर्ने किसानलाई कठिन हुँदै गएको छ। लामो खडेरीले बालीनाली सुक्ने र दाना नलाग्ने समस्या एकातिर छँदैछ। बेमौसमी वर्षाले जेनतेन लगाएको बाली भित्राउन नपर्ने स्थिति निम्तिँदै जान थालेको छ। जल तथा मौसम विज्ञान विभागले यो वर्षको मनसुन औसतभन्दा बढी वर्षा हुने प्रक्षेपण गरेको थियो। जेठ 18 देखि असोज 14 गतेसम्मको 4 महिनाको मनसुन ऋतुमा देशका अधिकांश स्थानमा सरदरभन्दा बढी वर्षा हुने सम्भावना उहाँको थियो। मनसुनको 3 महिनामा सकिसकेको छ, बाँकी 1 महिनामा भारी वर्षा भयो भने त्यसले निम्त्याउने बाढी र पहिरो डुबान हो। प्रक्षेपण अनुसार वर्षा हुन अब छोटो समयमा धेरै वर्षा हुनुपर्छ वा मनसुनको समय पनि सुन्नुपर्छ। तथा मौसम विज्ञान विभागका अनुसार 5 वर्षदेखि लगातार हिउँदमा औसत वर्षा भएको छैन। हिउँदमा औसत 60 मिलिमिटर वर्षा हुनुपर्छ, तर हिउँदमा एक तिहाई वर्षा भएको छैन। हिउँदे खडेरीले पानीका स्रोत सङ्कट पर्नुका साथै हिउँदे बालीलाई असर गरेको छ। राष्ट्रिय जलवायु परिवर्तन सर्वेक्षण 2022 जलवायु परिवर्तनको असरबाट खडेरी चुलिँदै गएको र यसले कृषि उत्पादनमा ह्रास ल्याएको देखिएको छ भनेर सम्पादकीय तयार भएको छ। त्यस्तै अर्को रहेको छ बुटवल टुडे राष्ट्रिय दैनिकमै सरकारको अडान सराहनीय भन्ने शीर्षकमा सम्पादकीय तयार भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले चीन भ्रमणका क्रममा राष्ट्रपति सी जिनपिङसँग कालापानी, लिपुलेख र लिम्पियाधुरा नेपालको भन्दै त्यसमा तेस्रो देशको हस्तक्षेप अस्वीकार हुने अडान राखेका छन्। केही साता अघि भारत र चीनले लिपुलेख र लिम्पियाधुराको बाटो प्रयोग गर्दै व्यापार सम्झौता गरेपछि फेरि सतहमा आएको सीमा विवादमा नेपालका तर्फबाट प्रधानमन्त्री ओलीले राख्नुभएको अडान महत्त्वपूर्ण छ। भारत र चीनले नेपाललाई व्यवस्था गर्दै गरेको द्विपक्षीय व्यापार सम्झौताले नेपालको सार्वभौम गरिमामाथि आँच पुर्याउने काम गरेको छ। दुई देशबीच नेपालको जमिनबाट गर्ने भनिएको व्यापार कुनै पनि अवस्था स्वीकार्य हुन सक्दैन। प्रधानमन्त्री ओलीले चीन सामु जुन अडान राख्नुभएको छ, अब चीनले नेपालको अस्मिताको रक्षा गर्ने हो भने भारतसँग गरेको व्यापार सम्झौता खारेज गरोस्। भारत नेपालमा सधैँ अस्थिरता चाहिन्छ भन्ने कुरा विगतदेखि नै उसका हरेक गतिविधिले स्पष्ट गर्दै आएका छन्। यसअघि नेपालले 100को नोट चुच्चे नक्सा राख्ने निर्णय गरेकोमा भारतले विरोध गरेको थियो। नेपालको चुच्चे नक्सालाई लिएर भारतले असन्तोष प्रकट गर्न पर्ने कुनै कारण छैन। भारतले त्यस विषयमा आफ्नो प्रक्रियामा जनाएर नेपालको कालापानी क्षेत्र गर्दै आएको अतिक्रमणलाई वैधानिक बनाउन चाहन्छ। भारतको यस्तै रवैयाले आऊ ऊ दक्षिण एसियाबाट एक्लिने अवस्थामा पुगेको छ भनेर सम्पादकीय तयार भएको छ। त्यसै गरी अब हामी विभिन्न पत्रिकाका लेखहरू प्रस्तुत गर्दैछौँ। ज्ञान कहाँ छ? स्याउको रुखबाट स्याउ खस्यो। न्युटनलाई गुरुत्वाकर्षणको ज्ञान आगत भयो। न्युटनले स्याउ खसेको देख्नु पूर्व के स्याउहरू भूमिमा खसिरहेका थिएनन् र भनेर प्रश्न चिन्ह खडा गरेर मेजिकाली राष्ट्रिय दैनिकमा लेख तयार भएको छ। आचार्य चाणक्यले भनेका छन्, ज्ञानेन हिना पशुभि सामाना, अर्थात् ज्ञान रहित मानिस पशु समान हो। त्यसैले जीवनमा सफलता प्राप्त गर्न मात्र होइन कि पशुभन्दा माथि उठ्न पनि मानिसले ज्ञान प्राप्त गर्नुपर्छ। तर ज्ञान प्राप्त गर्न सजिलो भने छैन। के हो? किनभने ज्ञानको नाउँमा मिथ्या ज्ञान पनि हात लाग्न सक्छ। जुन कुरा जे जस्तो छ त्यसलाई त्यसरी नै जान्नु ज्ञान हो, अन्यथा जान्नु जे जस्तो छ त्यो त्यसरी नजान्नु मिथ्या ज्ञान हो भनेर सम्पादकीयले लेख तयार भएको छ। त्यस्तै अर्को रहेको छ बुटवल टुडेमा वन अतिक्रमण र चुरुङ्गी खर्क घोषणा पत्रको आशा भन्ने शीर्षकमा युवराज कडेलले लेखेको लेख रहेको छ। सङ्घीय र लुम्बिनी प्रदेशको हरेक वर्षको नीति कार्यक्रम र बजेटमा वन अतिक्रमण हटाउने कुरा दोहोरिने भए पनि वन प्रशासनसँग बजेटको कमी, जनशक्ति अभाव, सुरक्षा निकायको सँगको समन्वयमा कमी, स्थानीय सरकारको असहयोग र समुदाय तथा दलीय असहयोगले गर्दा वन अतिक्रमण हटाउने कार्य निकै सुस्त छ।
ताजा अतिक्रमण हटाउन मात्र साधन स्रोत खर्च हुँदा पुराना वन अतिक्रमण बलिया बन्दै गएका छन् भनेर लेखकले लेख तयार गर्नुभएको छ। त्यस्तै अर्को रहेको छ शिक्षातर्फ निजी शिक्षा विशुद्ध सेवा वा सेवामूलक व्यवसाय भन्ने शीर्षकमा दैनिक पत्रमा लेख तयार भएको छ। शिक्षामा निजी क्षेत्रप्रतिको आकर्षण विश्वका नेपाल जस्तै विकासोन्मुख धेरै देशमा उस्तै छ। यो प्रवृत्ति खास गरी अफ्रिका, मध्यपूर्व र दक्षिण एसियाली राष्ट्रहरूमा अझ बढी देखिन्छ। दशौं लाख अभिभावकहरूले निजी शैक्षिक संस्थाप्रति ठूलो भरोसा एवं विश्वास राखेर आफ्ना बालबच्चालाई रहरले नभई बाध्यताले पढाइरहेका छन्। तर सरकार, राजनैतिक पार्टी, विद्यार्थी सङ्घ सङ्गठन लगायतले निजी शिक्षालाई निरुत्साहित गर्नुपर्ने कुराको वाकलत गर्छन्। कडा नियम गर्नुपर्ने धारणा एकातिर राख्दछन् भने अर्कातिर उनीहरूकै आफ्ना छोराछोरीलाई निजी शिक्षण संस्थामा पढाउन हानथाप गर्छन्। यस्तो विसङ्गतिपूर्ण अवस्थामा हामी गुज्रिरहेका छौँ। शिक्षा र स्वास्थ्यलाई मान्छेका खाना, नाना र बास पछिका आधारभूत आवश्यकता मानिन्छन्। गुणस्तरीय जीवनयापनका लागि शिक्षा, स्वास्थ्य र वासस्थानको उपलब्धता अनिवार्य मानिन्छ। त्यसैले प्राय सबै देशले आफ्नो संविधान र कानुन बनाउँदा खास गरी शिक्षा क्षेत्रलाई बढी प्राथमिकतामा राख्ने गरेको पाइन्छ। पछिल्लो समयमा त यसलाई मौलिक हकको रूपमा स्थापित गर्ने चलन व्यापक भएको छ भनेर लेख तयार भएको छ। हवस् त आजका लागि पत्रपत्रिकामा प्रकाशित प्रमुख समाचार, विचार र सम्पादकीय यति नै। भोलि यही समय तपाईँको साथमा फेरि उपस्थित हुनेछौँ। त्यति बेलासम्मका लागि बिदा दिनुहोस्। ताजा समाचार र अपडेटका लागि हेर्दै गर्नुहोला बुटवल टुडे अनलाइन टिभी। नमस्कार।
ButwalToday.com साझा विचार, ताजा समाचार।